राजनीतिक समाचारमा। यो कार्यक्रम हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रत्यक्ष रूपमा आउँछ भने यहाँहरूले आफ्नो समयअनुकूल सुन्न चाहनुहुन्छ भने नेपाल शेयर खबर लगायतका विभिन्न युट्युब च्यानलहरूले पनि प्रसारण गरिदिनुहुन्छ, त्यहाँबाट पनि सुन्न सक्नुहुन्छ भने रिप्ले अन हुन्छ। यही कार्यक्रम हाम्रो प्रोफाइल माथि बसेका साथीहरूको प्रोफाइलमा गएर पनि यहाँहरूले आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। यहाँहरूसँग कुनै समाचारहरू छन् भने पनि च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ र पढिएका समाचारहरूमा यहाँहरूका कुनै जानकारी, टिप्पणी र कुनै कमेन्टहरू छन् भने पनि च्याट बक्समा उल्लेख गर्न सक्नुहुन्छ भन्दै सुरु गरौँ शेयर, अर्थ र राजनीतिक समाचार। र आजको कार्यक्रमको पहिलो प्रहरमा राशिफल, आजको दिन र पञ्चाङ्ग लिएर विप्लवजी उपस्थित भइसक्नु भएको छ। विप्लवजी, अगाडि बढौँ।
नमस्कार नमस्कार सबैमा नमस्कार। दाजु सरले स्वागत मन्तव्य दिइसक्नुभयो। म अगाडिको सेक्सनलाई सिधै सुरुवात गर्न चाहन्छु। आज मिति 2081 साल साउनको 8 गते मङ्गलबार, तदनुसार जुलाई 23 2024। सूर्योदय आज बिहान 5:22:19 भयो भने सूर्यास्त साँझ 6:58:10 हुनेछ। आजको दिन 13 घण्टा 35 मिनटको रहनेछ। आजको नक्षत्र धनिष्ठा परेको छ, करण गर परेको छ भने योग आयुष्मान परेको छ। चन्द्रमा आज 8:43:29 उदाउनेछन् भने चन्द्रमा 7:04:57 अस्ताउनेछन्। चन्द्रमा आज मकर राशिमा विराजमान भएको अवस्था छ। त्यस्तै आजको अमृतबार बेलाको समय 12:10:14 देखि 13:52:13 रहेको छ भने कालबार बेलाको समय 13:52:13 देखि 15:34:12 रहेको छ। आज साउन कृष्ण द्वितीया, आज कुनै पनि विशेष चाड पर्व केही पनि नपरेको जानकारी गराउँदछु। अब म सिधै राशिफलतर्फ जान चाहन्छु। आजको पेसा व्यवसाय र यहाँको सेयर कारोबार के कस्तो रहला त, राशिफलले के भन्छ, सुरु गरौँ आजको राशिफल। राशिफल सुरु गर्दछु मेष राशिबाट। मेष राशि बौद्धिक व्यक्तित्व बनिनेछ, सबैले मान सम्मान र आदर गर्नेछन्, व्यक्तित्वमा निखार आउनेछ। पेसागत जीवनमा भने उल्झनहरूको सामना गर्नुपर्ने भएकोले धैर्य भएर कदम चाल्नुहोला। सेयर क्षेत्र भने औसत प्रकारको बन्नेछ। वृष राशि भाग्यको साथ रहेको छ। बोलीमा कडापन देखा पर्न जाँदा पारिवारिक जीवनमा कटुता उत्पन्न हुन जानेछ। पेसागत जीवन सकारात्मक बन्न पुग्नेछ भने सेयर क्षेत्र सकारात्मक हुनेछ। मिथुन राशि पेसागत जीवन सकारात्मक रहनेछ। रोजगारी तथा व्यापार दुवै क्षेत्रमा सक्रियहरूलाई समय सकारात्मक बन्ने देखिन्छ। बोलीको प्रभाव बढ्नेछ। घर जग्गाको कारोबारमा सहभागीहरूलाई भने समय चुनौतीपूर्ण रहेको छ। सेयर क्षेत्र भने अनुकूल रहने छैन। कर्कट राशि आम्दानीमा गिरावट आउनेछ। पेसागत जीवनमा समय ठिक नै रहे तापनि प्रतिस्पर्धीसँग बढी नै जुझ्नुपर्ने अवस्था आउन सक्छ। अध्ययन अध्यापनमा मन लाग्नेछ। मनमा दुविधाले सताउनेछ। सेयर क्षेत्र भने सकारात्मक बन्नेछ। सिंह राशि सुख सुविधाका पक्षहरू गुम्न पुग्नेछन्। घर घडेरी तथा होटल रेस्टुरेन्ट क्षेत्रमा सक्रियहरूलाई समय प्रतिकूल बन्न पुगेको छ। राजनीतिक क्षेत्रमा रहनेहरूलाई हल्का फाइदा मिल्नेछ भने सेयर क्षेत्र औसत तर सकारात्मक बन्नेछ। कन्या राशितर्फ जाउँ। दृढ व्यक्तित्व बनिनेछ। पारिवारिक जीवनमा द्वन्द्व र कटुता उत्पन्न हुन जानेछ। पेसागत जीवनमा औसत समय सक्रिय रहेको छ। भाग्यहीनताको महसुस हुने हुँदा कामहरू ढिला गरी मात्र अघि बढ्नेछन्। सेयर क्षेत्र सतर्कता रहनुपर्ने अवस्थामा रहेको छ। तुला राशि व्यक्तित्वमा केही कमजोरीहरू देखा पर्न जानेछन्। आम्दानीमा भने केही वृद्धि हुनेछ। पेसागत जीवनमा अस्थिरताको सामना गर्नुपर्ने अवस्था आउनेछ। अध्ययन अध्यापनमा बाधाहरू उत्पन्न हुन जानेछन् भने सेयर क्षेत्र अनुकूल रहने छैन। वृश्चिक राशि समय सतर्क हुनुपर्ने खालको अवस्थाको आएको छ। मनमा निराशाका विचार बढी मात्रामा आउनेछन्। भाग्यको साथ नरहेकाले अबजसको अवस्था खेप्नुपर्ने हुन सक्छ। सेयर क्षेत्र भने अनुकूल भएर जानेछ। धनु राशि शारीरिक कमजोरीले सताउनेछ। मनोबलको पनि कमी हुन जाँदा दृढताको अभाव हुने व्यक्तित्व बनिनेछ। साझेदारीमा गरिएका काममा सफलता हात लाग्नेछ भने सेयर बजार जोखिमपूर्ण रहेको छ।
मकर राशि दृढ स्वभावको व्यक्तित्व हुनेछ। रिस भने नियन्त्रण गर्न ध्यान दिनुहोला। पेसागत जीवन औसत खालको रहेको छ। धन सम्पत्तिको अभिवृद्धि हुन जानेछ। शेयर क्षेत्र भने सकारात्मक रहेको छ। कुम्भ राशि पेसागत जीवनमा अस्वाभाविक द्वन्द्वको सामना गर्नुपर्नेछ। कार्यालय तथा व्यापारमा आउने द्वन्द्वमा आफ्नो अवस्था कमजोर हुने भएकाले पहिले नै यस्ता विषयमा सतर्क भएको राम्रो। समयमै बुद्धि आउने छैन, जसले गर्दा आवश्यक ठाउँमा आवश्यक कदम लिन अन्यल हुनेछ। शेयर क्षेत्र भने कठिनाइको अवस्थाबाट गुज्रने अवस्थामा रहेको छ। मीन राशि कमजोर मनोबल भएको व्यक्तित्व हुन जानेछ। यसले गर्दा दुविधात्मक स्वभावमा अत्याधिक वृद्धि हुनेछ। मनमा उदासीनता आउने हुँदा खिन्नताको आभास हुन जानेछ। साझेदारीमा गरिएका काममा भने फाइदा मिल्नेछ। शेयर क्षेत्र फाइदाजनक हुनेछ भन्दै मैले अगाडिको सेक्सनलाई लगभग अन्त्य गर्न चाहे। राजु सर, तपाईँ तयारी हुनुहुन्न भने केही समाचारका मुख्य मुख्य हेडलाइनहरू म लिन चाहन्छु। तपाईँ तयार हुनुहुन्छ भने मोर्चा सम्हाल्नतिर लाग्नुहोस्।
आजको कार्यक्रमको पहिलो प्रहर अन्तर्गत विप्लवजीको कार्यक्रम आजको दिन राशिफल र पञ्चाङ्ग सेक्सन सकियो। अब म सिधै लाग्छु आज विभिन्न पत्र पत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका खबरहरूतर्फ। पर्वतको कार्कीनेटा र काठमाडौँमा भारी वर्षा भनेर समाचार आजको पहिलो खबर अनलाइन खबरमा छ। काठमाडौँमा आज बिहानीमा भारी वर्षा भयो। वर्षासँगै बाढीको जोखिम भएकोले तटीय क्षेत्रका बासिन्दालाई सतर्कता अपनाउन जल तथा मौसम विज्ञान विभागले अनुरोध गर्यो। पछिल्लो 6 घण्टामा देशभरमै सबैभन्दा धेरै वर्षा हुने पर्वतको कार्कीनेटामा भएको छ। जल तथा मौसम विज्ञान विभागको वर्षामापन केन्द्रको रेकर्ड अनुसार कार्कीनेटामा 85.60 मिलिलिटर लेखा छ, मिलिलिटर होला, वर्षा भएको छ। विभागका अनुसार काठमाडौँका नैकाप, सुन्दरीजल, कपन, बबरमहल र आसपासमा पनि भारी वर्षा भएको छ। पछिल्लो 6 घण्टामा नैकापमा 54, सुन्दरीजलमा 52.8, कपनमा 52.2, बबरमहलमा 51 मिलिलिटर वर्षा भएको छ। यस्तै काठमाडौँकै पानी पोखरी वर्षमापन केन्द्रका अनुसार 30.80 मिलिलिटर वर्षा भएको रेकर्ड रहेको छ। यसैले विभागले बागमती, गौरीघाट, विष्णुमती, धोबीखोला लगायतका नदी किनार क्षेत्रका बासिन्दाहरूलाई र सो क्षेत्र भएर यात्रा गर्ने सबैलाई आज बिहान 9 बजेसम्मै सतर्कता अपनाउन एसएमएस पठाएर अनुरोध गरेको छ। विभागका अनुसार ललितपुरको गोदावरी क्षेत्रमा पनि भारी वर्षा भएको छ। पछिल्लो 6 घण्टामा गोदावरीमा 40.60 मिलिलिटर वर्षा भएको छ भने ललितपुरकै लेलेमा 35.4 मिलिलिटर वर्षा भएको छ। तर काठमाडौँ उपत्यकाकै भक्तपुर क्षेत्रमा भने मध्यम खालको वर्षा भएको छ भनेर यो हिजो रातिको मुसलधारे पानीको डेटा थियो। सकभर विदेश नजान प्रधानमन्त्रीको निर्देशन, भ्रमण दलमा महिला अनिवार्य भनिएको रहेछ। यो मन्त्री परिषदको बैठकबाटै जस्तो फोटो हेर्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओलीको सोमबारको मन्त्री परिषद बैठकले विदेश भ्रमणमा 3वटा निर्देशन दिएका छन्। एक फाटफुट काम गर्नुपर्ने बेला, एक फटाफट काम गर्नुपर्ने बेला भएकोले सकेसम्म मन्त्री सचिव लगायतका उच्च पदस्थ विदेश भ्रमणमै नजाने, जानै पर्ने भए अवधि छुट्याउनु पर्ने 2 नम्बरमा थियो भने 3 नम्बरमा 3 भ्रमण टोलीमा महिला हुनै पर्ने भनेर भनिएको छ। भ्रमण मण्डलमा 2 जना मात्रै भए पनि कम्तीमा 1 जना महिला अनिवार्य हुनुपर्ने निर्णय गरेको छ। एक मन्त्रीले भने तर रात दिन खटेर काम गर्नुपर्ने बेला भएको भन्दै प्रधानमन्त्रीले सकेसम्म भ्रमण नै नगर्न निर्देशन दिनुभएको छ भनेर हिजो मन्त्री परिषद बैठकमा भएको कुराकानी यो अनलाइन खबरले लेखेको छ। शङ्कर पोखरेलको पक्षमा उभिँदा आचार्यलाई मुख्यमन्त्री पुरस्कार भन्ने शीर्षकको यो लुम्बिनी प्रदेशको खबर छ। पार्टी पंक्तिलाई चकमा दिँदै अर्घाखाँचीका चेतनारायण आचार्य लुम्बिनी प्रदेशको मुख्यमन्त्रीमा नियुक्त भएका छन्। अर्घाखाँची 1 क बाट प्रदेशसभा सांसद जितेका आचार्य प्रदेश संसदीय दलको उपनेता मात्र रहेकोले उनको नियुक्ति आचार्यको विषय बनेको हो। सोमबार बिहानसम्म मुख्यमन्त्रीमा संसदीय दलको नेता लीला गिरीको दावी पेश गर्ने तयारी भइरहेको थियो। नेपाली काङ्ग्रेससँग प्रदेशहरूको भागबण्डा गर्दा लुम्बिनीमा एमाले पाएकोले गिरी मुख्यमन्त्रीको स्वाभाविक उम्मेद्वार पनि थिए। तर दाबी पेश गर्न दिएको समय सीमा घर्किन केही घण्टा बाँकी रहँदा गिरीलाई पार्टी नेतृत्वकै फोन आयो। पार्टी केन्द्रले उपनेता आचार्यलाई मुख्यमन्त्री बनाउन निर्देशन दिएपछि गिरीको नाम हटाएर दाबी पेश गरियो। यसरी संसदीय दलको उपनेतालाई मुख्यमन्त्री बनाउने निर्णय हुनुमा आचार्यसँग पार्टी महासचिव शङ्कर पोखरेलले तोडेको पोखरेलको सम्बन्ध जोडेर हेरिएको छ। लुम्बिनीको एमाले राजनीतिमा उपाध्यक्ष विष्णुप्रसाद पौडेल र महासचिव पोखरेल बीच चर्को अन्तरसङ्घर्ष चल्दै आएको छ। तर दलको नेता भएर पनि मुख्यमन्त्री बन्न नपाउने गिरी पौडेल निकट नेता हुन् भनेर भनिएको छ। अघिल्लो पटक झन्डै अर्थमन्त्री बन्न नदिएका थिए यी शङ्कर पोखरेलले। के के गर्छन् गर्छन् यो एमालेको राजनीति। अब लागौँ अनलाइन खबरको अर्को खबर। पेट्रोलियम आयात बढ्यो परिमाण र घट्यो मूल्य भनेर भनिएको छ। नेपालमा एक वर्ष अवधिमा सबैभन्दा धेरै पेट्रोलियम पदार्थको आयात भएको छ। यसमध्ये डिजेल सबैभन्दा अगाडि छ। देशभरि विद्युतीय सवारी साधनको बढ्दो सङ्ख्यासँगै पेट्रोलियम पदार्थ खपत घट्ने अपेक्षा गरिएको थियो, तर तथ्याङ्कले भने मुलुक झनै पनि अझै पनि पेट्रोलियम पदार्थमै निर्भर रहेको देखाउँछ। गत आर्थिक वर्ष 80-81 मा 14,11,440 किलोलिटर बराबर डिजेल आयात भएको छ भने 79-80 मा 14,08,494 किलोलिटर डिजेल आयात भएको थियो, तर मूल्य भने घटेको छ। अघिल्लो आर्थिक वर्ष 79-80 मा 1 खर्ब 53 अर्ब 56 करोड 76 करोड बराबरको डिजेल आयात भएकोमा यस वर्ष 1 खर्ब 43 अर्ब 97 करोड बराबरको डिजेल आयात भएको छ। सोही प्रवृत्ति पेट्रोल र खाना पकाउने ग्यासमा समेत देखिएको छ भनेर भनिएको छ। यो हिजोको डेटा आएको थियो, त्यो डेटा अनुसार समाचार बनेको हो। पूर्व राज्यमन्त्री हत्या प्रकरणको कुरा छ। प्रहरीको शङ्काको घेरामा राति आएका 3 व्यक्ति भनेर भनिएको छ। यो खबर हो सर्लाहीको। सर्लाहीको चन्द्रनगर गाउँपालिका 1मा पूर्व राज्यमन्त्री रामचन्द्र रायको हत्यामा प्रहरीले 3 जनालाई शङ्काको घेरामा राखेको छ। आइतबार राति जग्गा सम्बन्धी विवादको विषय लिएर रायको घरमा आएका 3 जना व्यक्ति नै हत्याको आशंका गरेको प्रहरीले निष्कर्ष निकालेको छ भनेर यो खबर भनिएको छ। वैशाख र जेठमा बढ्यो इबीको आयात, असारमा घट्यो भनिएको छ र बार चार्ट दिएको छ। गएको साउनदेखि अहिलेको असारसम्मको डेटा हो र जेठमा वात्तै बढेको रहेछ, 2969 अङ्क देखाइएको छ। बजेट अगाडि जेठ वैशाख र जेठमा ठुलो सङ्ख्या आयात भएको गाडी असारमा भने घटेको छ। सरकारले गत 15 जेठमा ल्याएको बजेट मार्फत विद्युतीय गाडी इबीमा लाग्ने कर बढाएको छ। आर्थिक विधेयक मार्फत इन्ट्री लेभलदेखि सबै गाडीमा भन्सार र अन्तशुल्क गरेर सरकारले 10% बिहान बिहान भिडियो अपलोड गरेर यिनीहरूले हैरान पार्नलाई नोटिफिकेसन आएको आई हे युट्युबले गाह्रो गर्नु गरो भन्दै भन्दै लाग्छु म अनलाइन खबरको अर्को खबरतर्फ। ढलमा भेटियो पोलियो भाइरस, महानगरले विशेष खोप अभियान सुरु गर्ने भन्ने अर्को खबर छ अनलाइन खबरमा। काठमाडौँ महानगरपालिकाले महानगरका सबै घरमा पुगेर 5 वर्ष मुनिका बालबालिकालाई पोलियो थोपा खुवाउने अभियान सुरु गर्ने भएको छ। हालै ढलमा पोलियो भाइरस भेटिएपछि महानगरपालिकाले यही साउन 9 गतेबाट विशेष पोलियो खोप अभियान सुरु गर्ने भएको हो। यसअघि नियमित खोप लिएका बालबालिकालाई पनि यो खोप अनिवार्य उपलब्ध गराउन महानगरले जनाएको छ भनेर भनेको छ। टप 10 ब्रोकर कम्पनीले गरे कति किनबेच भन्ने शीर्षकको खबर छ। सिधै म डेटामा लाग्छु। नासा 58ले 88.47 खरिदमा 66.95को बिक्री छ। इम्पेरियल 45को 59को खरिदमा 62को बिक्री छ। भिजन 34मा 56को खरिदमा 62को बिक्री छ। अनलाइन 56मा अनलाइन 49मा 56 करोडको खरिदमा 51 करोडको बिक्री छ। डाइनामिक 44ले गर्यो 47 करोडको खरिद 49 करोडको बिक्री। सनी 42ले गर्यो 47 करोडको खरिद 46 करोडको बिक्री। आर्यतारा 57ले 45को खरिद गर्दा 40को बिक्री गर्यो। दिपशिखा 38ले 37को खरिद गर्दा 41को बिक्री गर्यो। एबिसी 17 नम्बरले 28को खरिद गर्दा 41को बिक्री गर्यो। ओहो, एबिसीले सबैभन्दा बढी बिक्री गर्छ। लिन्च स्टक मार्केट 41ले 32को खरिद गर्दा 30को बिक्री गर्यो भनेर अधिकांश 3वटा ब्रोकरको बढी बिक्री देखियो भने बाँकी 7वटाको खरिद नै बढी देखिएको छ। यो खबर पनि अनलाइनले लेख्न थालेको छ। डेडिकेटेड र ट्रङ्कलाइन विवादबारे मन्त्री परिषदले निकास निकाल्ने भनिएको छ। सरकारले नेपाल विद्युत प्राधिकरण र उद्योगी बीच 9 वर्षदेखि जारी डेडिकेटेड र ट्रङ्कलाइन विवादबारे मन्त्री परिषदबाट नै निकास निकाल्ने सहमति भएको छ। ऊर्जा मन्त्री दीपक खड्काले आज साँझ भनेको हिजो बेलुका साँझ डेडिकेटेड र ट्रङ्कलाइन विवादबारे मन्त्री परिषदले केही निकास निकाल्ने बताएका छन्। डेडिकेटेड र ट्रङ्कलाइन विवादमा साँझसम्म मन्त्री परिषदले केही निकास निकाल्न सक्छ, ऊर्जा मन्त्री खड्काले अनलाइन खबरसँग भन्छन्। यस सम्बन्धमा प्राधिकरण सञ्चालन समितिको बैठक पनि बसेको छ। आजै विद्युत नियमन आयोगले डेडिकेटेड र ट्रङ्कलाइन विवादमा काटिएको 6वटा उद्योगको लाइन जोडिदिन निर्देशन दिए पनि विद्युत प्राधिकरणले अटेर गरेर बसेको छ। सोमबार बसेको प्राधिकरण सञ्चालन समितिको बैठकमा कार्यकारी निर्देशक कुलमान घिसिङले नै आयोगको निर्देशन कार्यान्वयन गर्ने निर्णयमा असहमति जनाएका थिए। मन्त्री परिषदले गरेको निर्णयका आधारमा लाइन काटेकोले नियमन आयोगको पत्रका आधारमा अहिले जोड्न नसकिने तर्क घिसिङले राखेका थिए। यो विषय नियमन आयोगको क्षेत्राधिकारमा पर्ने कि नपर्ने भन्ने प्रश्न घिसिङले राखेका थिए। डेडिकेटेड र ट्रङ्क लाइनको बिल भुक्तानी नगरेको भन्दै प्राधिकरणले 6 उद्योगको लाइन काटिएको थियो। डेडिकेटेड फिडर र ट्रङ्क लाइन मार्फत वितरण गरिएको विद्युत महसुल दरको भुक्तानीलाई लिएर 2075 सालदेखि विद्युत प्राधिकरण र उद्योगी बीच विवाद जारी छ। यही विवादका कारण पटक पटक उद्योगीहरूको लाइन काटिँदै आएको छ भनेर भनिएको छ। कुलमान घिसिङ त डाइरेक्ट यसरी बदलाको मोडमा निस्केका छन्। कहाँ पुग्छ हेरौँ यो रमिता। 3 पटक 2500 नागेको शेयर बजार 2488मा रोकियो भन्ने शीर्षकको अनलाइन खबरको अर्को खबर छ। सोमबार दिनभर शेयर बजारमा तीव्र उतार चढाव भयो। यस दिन 3 पटकसम्म बजारले 2500 अङ्क नागे पनि बन्द हुँदा भने 2488 अङ्कमा रह्यो। कारोबार सुरु भएको 5 मिनटमै नेप्से परिसूचक 2504 अङ्कमा पुग्यो, तर टिक्न सकेन। 11:14मा 2464मा अङ्कमा झरेको बजार 11:24मा नै 2501मा पुग्यो, तर तेस्रो पटक पनि टिक्न सकेन। 12:15 बजेतिर 2442 अङ्कमा झर्यो। 2:27 जाँदा 2501 अङ्कमा पुगे पनि फेरि टिक्न सकेन। अन्ततः बजार 2488मा बन्द भयो, जुन अघिल्लो दिनको तुलनामा 2.15 अङ्कले बढी हो। तीव्र उतार चढावका बीच बजार बढेरै बन्द भयो। कारोबार रकम भने केही घटेको छ। अघिल्लो दिन 15 अर्बको नागेको कारोबार आज भने 13 अर्ब 91 करोडमा खुम्चियो। 115 कम्पनीको मूल्य बढ्दा 121 कम्पनीको घटेको छ भने 6को स्थिर रहेको छ। ब्याङ्किङ 17, विकास ब्याङ्क 31, होटल पर्यटन 14, माइक्रो फाइनेन्स 28, निर्जीवन बिमा समूह 8 अङ्क घटेका छन्। फाइनेन्स 20, हाइड्रो पावर 52, उत्पादन 160, वाउ 160, अन्य 26, व्यापार 67 अङ्क बढे। प्रतिशतका आधारमा उत्पादन समूह सबैभन्दा धेरै 2.16% बढ्यो भने ब्याङ्किङ 1.23%ले घटेको छ। मुक्तिनाथ कृषि कम्पनी 10%ले बढ्यो। नेपाल फाइनेन्स सेयर 8.6, छ्याङ्दी हाइड्रो पावरको 7.9 तथा बलेफी हाइड्रोको 6.8% बढ्यो। गणपति लघुवित्त 9.9, सिक्लेस हाइड्रो पावरको 8.6, जनउत्थान सामुदायिक लघुवित्तको 3.9% मूल्य घट्यो। Himalayan insurance, Shivam cement, Kumari bank, CDBD hydro power र हिमालयन डिस्टिलरी कारोबार रकमका आधारमा क्रमशः अगाडि देखिएका छन् भनेर अनलाइन खबरले पनि यसरी लेख्न थाल्यो, पढ्न आनन्द आउने गरेर। उत्पादन समूह 30 महिना यताकै उच्च, महँगो युनिलिभर नयाँ उचाइमा भनेर महँगो युनिलिभर नयाँ उचाइमा पुगेको कुरा पनि अनलाइन खबरले लेखेको छ। सोमबार शेयर बजारमा सबैभन्दा उच्च दरले बढेको क्षेत्रगत सूचक हो उत्पादन तथा प्रशोधन। समग्र बजारको परिसूचक नेप्से 0.08% मात्रै बढ्दा यो सूचक 2.16%ले बढेको छ। यो वृद्धिसँगै उत्पादन तथा प्रशोधन समूह 30 महिना भनेको 9 माघ 2078 यताकै उच्च बिन्दुमा पुग्यो। उत्पादन समूह 9 कम्पनी सूचीकृत रहे पनि नेपाल लिभ आयलको कारोबार भने खासै हुँदैन। बजारकै मूल्यवान कम्पनीहरू यसमा रहेका छन्। युनिलिभर कम्पनी बजारको सबैभन्दा मूल्यवान कम्पनी हो। यो कम्पनीको सेयर मूल्य सोमबार बजार बन्द हुँदा हालसम्मको उच्च बिन्दुमा पुगेको छ। कम्पनीको मूल्य अघिल्लो दिनको तुलनामा प्रतिकिता 1600 रुपियाँ अर्थात् 3% बढेर 55,000 रुपियाँ कायम भएको छ। दिनभर कारोबारका क्रममा यस कम्पनीको मूल्य अधिकतम 56,668 रुपियाँसम्म पुग्यो भने न्यूनतम 52,335 रुपियाँसम्म झरेको थियो भनेर भनिएको छ। युनिलिभरको हालको मूल्य 55,000, बोटलस नेपाल बालाजुको 17,646, बोटलस नेपाल तराईको 13,907, हिमालयन डिस्टिलरीको 1,584, सर्वोत्तम सिमेन्टको 863.90, शिवम सिमेन्टको 570.90, मेरो डल्लो भनेर कसैले भन्दै थिए। घोराई सिमेन्ट 551 छ त्यो डल्लो पनि, र सोनापुर मिनरल्सको पनि 512, जम्मै 500 घटेछन्, कोही 512, 551 र 570, त्यसपछि 863 लै चारवटा डल्लोको हालखबर अलिक तले तले रहेछन्। भन्दै भन्दै आजका लागि अनलाइन खबरलाई पनि बिट मारियो। अब हामी 20 सालातिर लागौँ। 20 सालाको आजको पहिलो खबर छ, झिनो अङ्कको वृद्धिका साथ कारोबारमा गिरावट, जानकार भन्छन् अब मौद्रिक नीतिले बजारको यात्रा तय गर्नेछ। 101 नमुना भेटिन्छन् यो 20 सालाको समाचारमा। साताको दोस्रो कारोबार दिन आज नेपाल स्टक एक्सचेन्ज नेप्से झिनो अङ्कको वृद्धि भयो। आज नेप्से परिसूचक 0.08% अर्थात् 2.13 अङ्कले बढेर 2488.037 बिन्दुमा पुग्यो भनिएको छ। आजको बजारका जानकार दारिवा बाबा जय शम्भु भन्छन्, लगातार बढेको बजार आज भने केही कमजोर देखिएको छ। बजारमा आज तीव्र रूपमा इन्ट्राडे करेक्सन भएको छ। 40 अङ्क बढेको बजारमा आज अन्तिम सकारात्मक बन्यो। प्राविधिक रूपमा इलिट वेबमा हेर्दा थर्ड वेबको टार्गेट 2580सम्म रहने उनले बताएका छन्। बजारमा नयाँ लगानीकर्ता पस्दै गर्दा सेक्टर रोटेसन हुँदै गर्दा भने बजार मजबुत नै रहेको देखिन्छ। मौद्रिक नीति र चौथो त्रैमासको रिपोर्टले बजारको आगामी यात्रा प्रष्ट हुने देखिएको छ, उनले भन्छन्। बजारका अर्का जानकार वीरेन्द्र विष्टको भनाइमा पनि आज बजार इन्ट्राडे करेक्सन हुँदै अघि बढेको र सेक्टर रोटेसन भएको छ। मौद्रिक नीति अघिसम्म बजारमा ठूलो करेक्सन आउने देखिँदैन र त्यसपछि भने बजारले कुन दिशा समात्ने हो भन्ने तय हुनेछ, विष्टले भन्छन् भनेर दुईजना दारी बाबा र विष्टको कुरा आयो यो बिसालाको आजको समाचारमा। बिमा शुल्क, एकल बिमा शुल्क योजनाबाटै रु 7 अर्ब सङ्कलन। के हो एकल बिमा शुल्क योजना भनेर यो इन्सुरेन्स, लाइफ इन्सुरेन्सपट्टिको एकल बिमा शुल्क के हो भनेर भनिएको छ। यो लामै छ, मैले शीर्षक मात्रै पढेँ। दुई ठुला दलहरू मिलेर सरकार बनाएकोले शेयर बजारमा उत्साह देखियो भनेर नुवाकोटे मालदाले भन्नुभएको रहेछ। हेर्नुहोस्, मुसुक्क हाँसे हान यिनको फोटो पनि। नेपाली काङ्ग्रेसका नेता तथा पूर्व अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले एमाले र काङ्ग्रेस दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाएकोले शेयर बजारमा उत्साह देखिएको बताएका छन्। सोमबार संसद भवनमा पत्रकारसँग कुरा गर्दै महतले दुई ठुला राजनीतिक दलहरू मिलेर सरकार बनाएकोले शेयर बजारमा उत्साह देखिएको बताए। उनले भन्छन्, देशमा अहिले दुई ठुला राजनीतिक दल काङ्ग्रेस एमाले मिलेर सरकार बनेको छ, जनताको अपेक्षा ठुलो छ। अब शेयर बजार मात्रै होइन, समग्र अर्थतन्त्रमा उत्साह देखिनुपर्नेछ। उनले मागभन्दा सप्लाई बढी भएकोले पनि समस्या समाधान गर्ने गरी राष्ट्र ब्याङ्कले मौद्रिक नीति ल्याउनेमा आफू ढुक्क रहेको बताएका छन् भनेर भनेछन्। अस्ति फागुन यतिको ढुक्क भइदिया भए अहिले हामी कहाँ हुन्थ्यौँ भनेर मालदाले भन्दै हुनुहुन्थ्यो। अब लाग्छु अर्को खबरतर्फ। वर्तमान सङ्कटको अर्थतन्त्रको सङ्कटलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउँछ भनेर अर्थमन्त्रीले भन्नुभएको भएछ। धन्नै गभर्नरले खप्लक पारेका थिए भन्ने कुरो चाहिँ कसले भनिदिन्छ तिमीलाई भनेर मालदाई भन्दै हुनुहुन्थ्यो भनेर यो शीर्षक मात्रै पढौँ, सबैतिर छ यो आजको समाचार। अर्थमन्त्रीले चिन्ता नलिनुहोस् म छु भनेर भन्नुभएको छ। मनी फ्लो इन्डेक्समा 90को तहमा पुग्यो नेप्से, कस्तो रहला आगामी यात्रा भनेर अब मनी फ्लोतिर कोतर्न थालेछ। कहिले मनी फ्लो, कहिले आरएसआई, कहिले एमएसिडी। काम नपाइस के जाति के कनाई भने जस्तै हो। आज दिनभरि तलमाथि गरेको शेयर बजार अन्त्यमा झिनो अङ्कले बढेर बन्द भयो। अघिल्लो दिनको तुलनामा आज बजारमा पनि कारोबार पनि घट्यो। प्राविधिक रूपमा बजारलाई विभिन्न इन्डिकेटरबाट निहाल्दा नेप्सेको बोलिङ्गर ब्यान्डको अप्पर ब्यान्डमा सँगै हिँडिरहेको छ। मनी फ्लो इन्डेक्समा भने हाल बजार 90को तहमा पुगेछ। अन्य इन्डिकेटर भन्दा पनि मनी फ्लो इन्डेक्स बढी विश्वासिलो मानिन्छ, किनकि यसले प्राइस र भोल्युम दुवैलाई प्रतिनिधित्व गर्छ। यसमा 90 भन्दा माथिको तहलाई ओभरबोट र 20 भन्दा तलको तहलाई ओभरसोल्ड भनेर बुझिन्छ, जसमा बजार बढ्दा 90 र घट्दा 10लाई थ्रेसोल्डको रूपमा बुझिन्छ। यसअघि बढ्दा नेप्से धेरै पटक 95को तहमा पुगेर खसेको देखिएको छ। यस हिसाबले हेर्दा नेप्से करिब करिब करेक्सनको नजिक पुगेको देखिन्छ। आज 2500 बिन्दुमाथि पुगेको बजार केही करेक्सन भएर पुनः तल खसेर बन्द भएको छ। आरएसआई पनि करिब ओभरबोट जोनमा रहेको देखिएको छ। सबै इन्डिकेटरबाट निहाल्दा बजारमा केही करेक्सन चल्दै गरेको देखिन्छ। पिभोट मार्फत हालको बजारलाई निहाल्दा भने 2488 बिन्दुमा बन्द भएको बजार अझै बढेमा 2517, 2400, 2559, फेरि पढ्छु यसलाई। आज 2488मा बिन्दुमा बन्द भएको बजार बढेमा 2517, 2549 र 2604 बिन्दुमा क्रमशः प्रतिरोधको सामना गर्न सक्छ भने घटेमा बजारले 2431, 2400 र 2375 बिन्दुमा बलियो सपोर्ट लिन सक्छ भनेर पिभोटको विश्लेषण गरिएको रहेछ। शेयर बजारमा लगानी गर्नु जोखिमपूर्ण हुन्छ, यो विश्लेषण कारोबारको लागि सिफारिस भने होइन भनेर अन्तिममा भन्नुभएको छ। यो सँगै आजका लागि 20 सालका सामग्री पनि यति नै। अब हामी नेपाली पैसाका केही समाचारहरूतिर लाग्छौँ। देशभरका 9 सडक खण्ड अवरुद्ध, 159 एकतर्फी सञ्चालनमा भनिएको छ। बाढी पहिरोले देशभरका सडकहरू चिरिप्पै भएको छन्। यो धेरैतिर छ, पढी साध्य छैन। 9 सडक खण्ड अन्तर्गत 159 एकतर्फी सञ्चालनमा भनिएको छ। यति पढेपछि पुगियो। ब्याङ्किङ समूहभन्दा निकै फरक ट्र्याकमा हिँड्दैछन् यी 3 ब्याङ्क। 2 वर्ष अघि नै लगाइसकेका थिए बटम भनेर भनिएको छ। यो बटम चाहिँ कहाँ लगाएछन्, कोटमा लगाए कि टाइमा लगाए, कता लगाए हेर्नु पर्यो। सन् 2016 अगस्त अथवा सेप्टेम्बरदेखि चरम बेरिस ट्रेन्डमा रहेको एभरेस्ट, स्ट्यान्डर्ड चार्टर र नेपाल एसबिआई ब्याङ्कले समग्र ब्याङ्किङ इन्डेक्सभन्दा अगाडि नै बटम लगाइसकेको देखिएको छ। यी तीनवटा ब्याङ्कहरूले सन् 2022मै बटम लगाएको पाइएको हो। यता ब्याङ्किङ इन्डेक्स भने 2024को मे महिनामा बटम लगाएको छ। यी छवटा ब्याङ्कहरूले ब्याङ्किङ इन्डेक्सलाई नपछ्याएको देखिएको छ। एभरेस्ट र चार्टर ब्याङ्कले सन् 2022को जुलाईमा र नेपाल एसबिआई ब्याङ्कले 2022को सेप्टेम्बरमा बटम लगाएको चार्टमा स्पष्ट देख्न सकिन्छ। यी ब्याङ्कहरूले बटम लगाएको समयदेखि नै ब्याङ्किङ इन्डेक्स थप 20% घटेर लो लागेको देखिएको छ। यसो त यी ब्याङ्कहरू पछिल्ला वर्षदेखि नै नेप्से र ब्याङ्किङ समूहभन्दा फरक दिशामा चलेका छन्।
बजार चरम बुलिस रनमा रहेको समय पनि यी कम्पनीहरू साइडवेजमा थिए। जब मार्केटले बेरिस ट्रेन्ड समात्यो त्यस पछि भने यिनीहरूको बजार भाउ बिस्तारै बढ्दै गयो। यसो हुनुमा यिनीहरूको वित्तीय अवस्था प्रमुख कारण मानिएको छ। विदेशी लगानी समेत रहेको यी तीन ब्याङ्कहरूको खराब कर्जा दर र अरू ब्याङ्कहरूको भन्दा दरहरू अरू ब्याङ्कको भन्दा कम छ। व्यवस्थापन पनि राम्रो छ र लगानीकर्ताहरूमा प्राय हरेक वर्ष लाभांश दिएको रेकर्ड पनि छ। वित्तीय अवस्था निकै राम्रो रहेकोले पनि भाउ यसरी नघटेको हुन सक्ने जानकारहरू बताउँछन्। त्यसमाथि वर्षौंदेखि बेरिस रहेको कारणले पनि अब यिनीहरूले पनि बुल समातेको हुन सक्ने विश्लेषकहरूको भनाइ छ। शेयर बजारका प्राविधिक विश्लेषक सुभाष चन्द्र ढुङ्गाना भन्नुहुन्छ, यी ब्याङ्कहरूले बटम लगाउँदा अरू ब्याङ्कहरूको एनपिएल अत्याधिक बढेर आएको बताउँछन्। उनले भन्छन्, त्यसबेला यिनीहरूको एनपिएल खासै धेरै थिएन, त्यसैले गर्दा पनि भाउमा ठूलो गिरावट आएन। साथै यिनीहरूको सेयर सप्लाई पनि कम छ, जसले गर्दा बिक्री चाप बढेन, जबकि अरू ब्याङ्कहरूको खराब कर्जा बढ्दा लगानीकर्ताहरूको आकर्षण कम हुन पुग्यो। सन् 2016 देखि नै बेरिस ट्रेन्डमा रहेका यी तीन कम्पनीहरूको बजार भाउ गएको बुलमा पनि खासै बढेको थिएन। खास गरी ब्याङ्किङ समूहलाई लिड गरेका यी तीन ब्याङ्कहरू साइडवेजमै रहेका थिए। बजार बुल रनमा रहेको समयमा पनि यिनीहरूको सेयर बजारमा खासै उतार चढाव आएको थिएन। यस्तो हुनुमा लगानीकर्ताहरूको बोनस सेयरमा बढी रुचि दिनु पनि रहेको ढुङ्गाना बताउँछन्। यी ब्याङ्कहरूले बोनस सेयरलाई खासै प्राथमिकतामा राख्दैनन्। बजार नेपालमा भने बोनस सेयरलाई नै धेरै महत्त्व दिएको पाइन्छ। यिनीहरू नगद लाभांश नै बढी प्रिफर गर्छन्, तर लगानीकर्ताहरूले भने नगदमा खासै वास्ता गर्दैनन्। यसै कारणले पनि खरिद चाप नपरेको हुन सक्छ, उनले भन्छन्। तर यसो त अरू ब्याङ्कहरूले हक पर सेयर घोषणा गर्दा पनि भाउमा आक्रामक वृद्धि देखिने गरेको थियो। किता बढाउनेतर्फ ध्यान दिँदा नै हकप्रद र बोनस सेयर दिने कम्पनीहरूतर्फ लगानीकर्ताहरू लाग्ने गर्छन्, जसले गर्दा कुनै बेला बबल भनेर भाउमा अत्याधिक वृद्धि हुने गर्छ। तर यी ब्याङ्कहरूले पुँजी बढाउनेतिर खासै केन्द्रित हुँदैनन्, जसले गर्दा सेयर सप्लाई पनि ब्याङ्कभन्दा कम छ भन्ने यतिको समाचार आएपछि अब आँखा चिम्म गरेका दुई चारजना लगानीकर्ता जुरुक्कै उठ्यो भने आज के होला भन्ने कुरोसँगै लागौँ अर्को खबरतर्फ। ब्याङ्कहरूको सिडी रेसियो 60% झऱ्यो, किन आयो यस्तो अवस्था, कुन ब्याङ्कको कति छ हेरौँ भनेर नेपाली पैसाले डेटा पनि दिए जस्तो छ, यसो हेर्न सकिन्छ। CD ratio as of above date भनिएको छ, माथि उल्लेखित डेट अनुसारको सिडी रेसियो भनिएको छ। यता ब्याङ्कको नाम छ, डिपोजिट र ल्यान्डिङ पनि भनिएको छ। कृषि विकास ब्याङ्कको 78.76 छ सिडी रेसियो। सिटिजन ब्याङ्कको सिडी रेसियो हेऱ्यो भने 81.84, एभरेस्ट ब्याङ्कको 80, पछाडिको नपढ अगाडिको मात्रै पढ्छु म। ग्लोबल आइम ब्याङ्कको 75, हिमालयन ब्याङ्कको 81, कुमारी ब्याङ्कको 81, लक्ष्मी सनराइजको 77, माछापुच्छ्रेको 83, नबिल ब्याङ्कको 83, नेपाल ब्याङ्कको 72, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 79, नेपाल एसबिआई ब्याङ्कको नेपाल ब्याङ्कको 72, नेपाल इन्भेस्टमेन्ट मेगा ब्याङ्कको 79, नेपाल एसबिआई ब्याङ्कको 74, एनआइसिएसिआई ब्याङ्कको 79, एनएमबी ब्याङ्कको 83, प्रभु ब्याङ्कको 79, प्राइम कमर्सियल ब्याङ्कको 79, डेटा पनि तलमाथि 79, त्यसपछि प्राइम कमर्सियल ब्याङ्कको प्रभु ब्याङ्कको 79, प्राइम कमर्सियल ब्याङ्कको 86 रहेछ। ल प्राइमले चाहिँ राम्रो गरेको छ, 86 रहेछ। राष्ट्रिय वाणिज्य ब्याङ्कको 60, ओहो राष्ट्रिय वाणिज्य ब्याङ्कको सिडी रेसियो 60 रहेछ, सानिमा ब्याङ्कको 79 छ, सिद्धार्थ ब्याङ्कको 80 छ भने स्ट्यान्डर्ड चार्टर ब्याङ्कको 76.83 भनियो। सबैभन्दा थोरै राष्ट्रिय वाणिज्य ब्याङ्कको रहेछ, सबैभन्दा धेरै प्राइम कमर्सियल ब्याङ्कको रहेछ भन्ने यो डेटा सरस्वती पढ्दाखेरि देखियो। 86 रहेछ प्राइम कमर्सियल ब्याङ्कको, एभरेजमा 78.88% भनेर देखाइएको छ यो डेटामा। इन्डस्ट्री टोटल एभरेज भनेर अन्तिममा इन्डस्ट्री टोटल लेखिएको छ। 60मा भएको राष्ट्रिय वाणिज्य ब्याङ्क ओहो धेरै तल रहेछ। अब लागौँ अर्को खबरतर्फ। लुम्बिनीको मुख्यमन्त्रीमा चेतनारायण आचार्य नियुक्त भएका छन्। अघि पनि पढियो, यो नियुक्त भइसके, के गर्ने, शङ्कर पोखरेलले गरे। सूर्योदय ओमीको एफपिओमा मागभन्दा 405.14 गुणा आवेदन बढी पर्यो भनेर भनिएको छ। यो कसलाई पर्ला र खै, 405.14 गुणा हामी के पाइयो र खै, गाह्रो छ गाह्रो छ भन्दै भन्दै लाग्यो अर्को। नेसनल लाइफको साधारण सभा भदौ 7 गते, कहिलेसम्म कायम सेयरधनीले पाउँछ लाभांश भनेर भन्ने खबर छ। नेसनल लाइफ इन्सुरेन्स कम्पनी लिमिटेडले भदौ 7 गते वार्षिक साधारण सभा बोलाएको छ। सभा नेसनल लाइफ भवन केन्द्रीय कार्यालय लाजिपाटमा बिहान 10:30 बजे सुरु हुनेछ। कम्पनीले सभाको अघिल्लो आर्थिक वर्षको नाफाबाट 4% बोनस र करसहित 10.74% नगद लाभांश वितरण गर्ने प्रस्ताव पेश गर्नेछ। साथै आर्थिक वर्ष 79-80को नाफा नोक्सान हिसाब सम्बन्धी विषयमा छलफल हुनेछ। आर्थिक वर्ष 80-81का लागि लेखापरीक्षक नियुक्ति र पारिश्रमिक निर्धारण गर्ने एजेन्डा पनि रहेको छ। यता कम्पनीले साधारण सभा तथा लाभांश प्रयोजनका लागि साउन 24 गते बुक क्लोज गर्ने भएको छ। तसर्थ साउन 23 गतेसम्म कायम सेयरधनीले सभामा भाग लिन र प्रस्तावित लाभांश पाउन सक्नेछन् भनेर भनिएको छ र यो चिठी पनि उल्लेख गरिएको छ, यो साधारण सभाको चिठी।
भन्ने सँगै अर्को खबरतिर लागौँ। 2500को मनोवैज्ञानिक बिन्दुलाई परीक्षण गर्दै नेप्से अब जाला कता भनिएको छ। बढो भने माथि जाला, घटो भने तल जाला भनेर भोलि समाचार पढ्न पाइहालिन्छ। नेपाल लाइफ इन्सुरेन्सले दुई शैक्षिक संस्थामा 1 अर्ब 33 करोडको सेयर लगानी गर्ने भनिएको छ। नेपाल लाइफ इन्सुरेन्सको कुरो हो यो। नेपाल लाइफ इन्सुरेन्सले दुई शैक्षिक संस्थामा सेयर लगानी गर्ने भएको छ। यस इन्सुरेन्सले प्रोफेसनल एजुकेटर्स र युनिग्लोब हायर सेकेन्डरी स्कुलमा गरी कुल 1 अर्ब 33 करोड 72 लाख 79 हजार 600 रुपियाँ सेयर लगानी गर्ने भएको छ। प्रोफेसनल एजुकेसनमा 35.62% सेयर स्वामित्वको लागि 73 करोड 72 लाख 89 हजार 600 रुपियाँ लगानी गर्ने सम्झौता गरेको छ। यस्तै युनिग्लोबमा भने 47.62% सेयर स्वामित्वको लागि 60 करोड रुपियाँ लगानी गर्ने भएको हो। साउन 6 गते आइतबार दुवै पक्षसँग सेयर लगानी सम्झौता गरिएको पनि नेपाल लाइफ इन्सुरेन्सले जानकारी गराएको छ। लु यतापट्टि नै गएछन् इन्सुरेन्स कम्पनीहरू। ल बधाई छ भन्दै आजका लागि नेपाली पैसालाई पनि यहीँ बिट मारियो। आम मान्छेको कुरा छ। आम मान्छे भन्छन् टिकटक चलाउँदा अनलाइन व्यवसाय गर्न सिकेँ भनेर भनिएको छ। हेर्दाखेरि मोबाइल पसलको फोटो छ, एकजना महिला व्यवसायीको कुरो छ। यो टिकटकले व्यवसाय चलाउन जाने भनेर भन्नुभएको छ। यो सेतो पार्टीको खबर हो, यो भुइँ मान्छेको कुरा भएर मैले लिएको हो। रातो पार्टीतिर लाग्छु। बङ्गलादेशबाट सोमबारसम्म 1300 विद्यार्थी नेपाल स्वदेश नेपाल फर्किए भनेर भनिएको छ। मङ्गलबार सोमबारसम्म चाहिँ 1300 विद्यार्थी नेपाल आइसकेछन्। यो कुरा पनि आजको रातो पार्टीमा छ। कारोबार दैनिक पल्टाउँदा के भन्छ भने एमसिसी परियोजना अन्तर्गतका सबै काम तोकिएकै समयमा सम्पन्न हुन्छन् भनेर प्रधानमन्त्रीले भन्नुभएको छ। यो पनि कारोबार दैनिकमा कुरो छ। यो हिजोको संसदमा दोहोरी खेल्दाखेरिको कुरो हो। अर्थतन्त्र सुधारका लागि चेम्बरको 43 बुँदे सुझाव भनिएको छ। यो हिजो हस्तान्तरण गरिएको रहेछ प्रधानमन्त्रीलाई, जसमा लेखिएको छ घर जग्गा कारोबार, सेयर कारोबार आदि कुरालाई जे जे गरेर रोकेका छौ ती सबैलाई खोल परमात्मा भनेर हिजो रातो फाइलमा लगेर बुझाउँदै गरेको फोटोको सहित यो कारोबार दैनिकमा खबर छ। अहिलेको अभावलाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउँछ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अहिलेको अभाव प्रभाव जे जे छ ती सबै समाधान हुन्छ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। अब त्यो बुटी कहिले आउँछ भनेर व्यवसायी लगानीकर्ता तीव्र रूपमा व्यग्रताका साथ प्रतीक्षा गरिरहेको देखिन्छ। अब हिजो संसदको दोहोरी छ, हेर्नुहोस्, 6 जना सांसदको फोटो, एकातिर प्रधानमन्त्रीको फोटो, संविधान संशोधनबारे प्रधानमन्त्रीको मार्गचित्र, सबै दलसँग परामर्श, सहमति नभए प्रक्रिया भनिएको छ। यो नयाँ पत्रिका दैनिकको खबर हो। हिजोको संसदको दोहोरी हेर्नै लायक थियो। अब भन्दै हामी लाग्छौँ कान्तिपुर दैनिकमा किन रोकियो मौद्रिक नीति भनेर पहिलो पृष्ठमा ड्याम्मै यज्ञ बन्जाडेको लेख छ। जहिले अर्थ वाणिज्यमा हुन्थ्यो, आज पहिलो पृष्ठमै छ। गत शुक्रबार नै ल्याउने भनिएको मौद्रिक नीति कहिले आउँछ भन्ने प्रश्नमा राष्ट्र ब्याङ्क नाजवाब छ। अर्थ मन्त्रालय र प्रधानमन्त्री कार्यालयद्वारा भने कुनै हस्तक्षेप नगरेको दावी गरिएको छ भनेर सुरुवातमा भनिएको छ। राष्ट्र ब्याङ्कले तयारी पुरा गरेर पनि मौद्रिक नीति सार्वजनिक गर्ने योजनाका साथ गत शुक्रबार बिहान 8 बजे सञ्चालन समितिको बैठक बोलायो। तोकिएको समयमा बैठक पनि बस्यो, तर मौद्रिक नीति आएन। यो किन रोकियो र अब कहिले आउँछ भन्ने प्रश्नमा राष्ट्र ब्याङ्कले नै जवाफ दिन सकिरहेको छैन। कति मेसेज पठाएको होला। प्रश्न माथिल्लो निकायतिर सोधिएको छ, तर प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र अर्थ मन्त्रालयले भने कुनै हस्तक्षेप नगरेको दावी गरेको छ। राष्ट्र ब्याङ्कका अर्का अधिकारीका अनुसार अन्तिम समयमा प्रधानमन्त्री कार्यालयबाट मौद्रिक नीति रोक्न निर्देशन आएको थियो। त्यसपछि सोमबारसम्म पनि सरकारका तर्फबाट कुनै सङ्केत आएको छैन। कार्यविधिमा आर्थिक वर्ष सकिएको 15 दिनभित्र मौद्रिक नीति ल्याइने भन्ने रहेको छ। अबको एक साताभित्र ल्याउनै पर्छ, तर कुन दिन आउँछ भन्न सकिने अवस्था भने छैन। राष्ट्र ब्याङ्कका एक अधिकारी भन्छन्, राष्ट्र ब्याङ्कले प्राय साउन पहिलो साता मौद्रिक नीति ल्याउने गरेको छ। आर्थिक वर्ष 80-81मा साउन 7मा र 79-80मा साउन 6मा मौद्रिक नीति सार्वजनिक गरिएको थियो। आर्थिक वर्ष 78-79मा भने सरकारले हस्तक्षेप गरेकै कारण राष्ट्र ब्याङ्कले साउन 29मा मौद्रिक नीति सार्वजनिक गरेको थियो। राष्ट्र ब्याङ्कले बोलाएको सञ्चालक समितिको बैठकले को अघिल्लो दिन बिहिबार मन्त्री परिषद बैठकले प्रधानमन्त्री केपी शर्मा ओलीका मुख्य राजनीतिक सल्लाहकारमा विष्णु रिमाल र विकास सल्लाहकारमा युवराज खतिवड़ालाई नियुक्त गरेको थियो भनेर भनिएको छ पहिलो पृष्ठको दुई प्याराग्राफमा। यति भनेपछि जनताले बुझ्नुहोला मैले किन रोकियो मौद्रिक नीति भनेर लेखिएको पहिलो पृष्ठको मात्रै पढेँ, बाँकी पृष्ठ 8मा भनिएको छ, त्यता पनि केही भेटियो भने पढौँला। पूर्व राज्यमन्त्री रायको हत्या प्रहरी सुरागविहीन भनिएको छ। अघि 3 जना शङ्का गरिएको भनेर अनलाइनमा लेख्दै थिए। अङ्ग्रेजी सिक्दै आमाहरू भनिएको छ। यो हो लमजुङको कुरा। लमजुङको होमस्टे सञ्चालन गर्न अङ्ग्रेजी सिक्दैछन् आमाहरू भनेर पहिलो पृष्ठमा कान्तिपुरले लेखेको छ। दुःखको चोला फेरेकी हरिकला भनिएको छ। जीवा लामिछानेकी आमा भनेर जीवा लामिछाने र आमाको फोटोसहित पुरै पेजमा ड्याममै उहाँको बारेमा लेखिएको छ।
प्रधानमन्त्री संसद र सांसद नोकझोक भएको छ हिजो, झन्डै नियमापत्ति भनेर पुराना अर्थमन्त्रीले अहिलेका प्रधानमन्त्रीलाई ड्याममै ठोकेका थिए। हेर्नुहोस्, रमाइलो थियो हिजोको रोचक। संविधान संशोधन अधिकार साँगुरो बनाउन कि प्रणाली बलियो बनाउन भन्ने विषयमा सम्पादकीय छ भने सरकारले जगाउला आशाको दियो भन्ने विषयमा उमेश प्रसाद मैनालीको लेख छ पुरै पेजमा। विकास र संस्कृतिको टकराव भन्ने विषयमा कैलाश राई, गोविन्द छन्त्याल र निरन्ती तुम्बावोको यो लेख छ पुरै पेजमा। यसपछि बीपीको नाममा वृक्षारोपण गरिएको कुरा रामचन्द्र पोखरेलले लेख्नु भएको छ भने मेडिकल विश्वविद्यालयको आवश्यकता भन्ने विषयमा केदार नरसिंह केसीको लेख छ। हेर्नुहोस्, हामी भित्र पृष्ठतिर लाग्दैछौँ। बाघलाई बेहोस पार्ने फिरुलाल भनिएको छ। यो बाघ बर्दिया ठाकुर बाबा नगरपालिका 7 मोहनपुरका फिरुलाल थारू वन्यजन्तु उद्धार उपचार अध्ययन अनुसन्धानका लागि डाट गर्ने भनेको बेहोस बनाउने गर्छन्। कुनै तालिम नलिएका उनले अनुभव र लगनशीलताले नै डाट गर्न जानेका हुन् भनेर बाघलाई बेहोस पार्ने फिरुलाल भनिएको छ। उनको विषयमा पनि पुरै पेजमा लेखिएको छ। दैनिक व्यापार घाटा 4 अर्ब छ भनेर व्यापार घाटा नेपालको पुरानै कुरा लेखिएको छ। अर्थ वाणिज्यमा उद्योगमा बिजुली जोड्ने बारे प्राधिकरणको बैठक निष्कर्षविहीन, अब कुलमान निस्केपछि मात्रै होला जोड्ने। पारा देख्दाखेरि पछिल्ला समाचारहरू गतिला कुलमानका पक्षका छैनन्। भन्दै भन्दै हामी अरू पृष्ठतिर लाग्छौँ। लुम्बिनीमा आचार्य मुख्यमन्त्री भए भनेर हिजो चिठी दिँदै गरेर समाउँदै गरेको कुरो पनि देखिएको छ। नेपाली पौडीबाजले तरङ्गित त्यो ओलम्पिक भनिएको छ। यो पौडीबाजको पुरै पेजमा खेलकुद समाचार छ भन्दै हामी बीच पार्टीतिर लाग्छौँ। बीच पार्टी भन्छ सूर्योदय ओमी लघुवित्तको एफपिओमा आवेदन दिने मङ्गलबार अन्तिम दिन हो, भर्न बाँकी छ भने कसैले चाहनुहुन्छ भने भर्नु होला। पर्ने चान्स त एकदम नगन्य मात्रामा छ, 405% पुगिसक्यो भन्ने कुरा छ। कति मेसेज पठायो होला हौ भानुभक्तजी। आयात घटेसँगै नेपालको व्यापार घाटा खुम्चियो भनिएको छ। यो पनि बीच पार्टीकै खबर हो। शीर्षक मात्रै पढौँ, हेर्नुहोस्, समय अभाव छ हामीसँग। केही दिनभित्र विद्यमान समस्यालाई सम्बोधन गर्ने गरी मौद्रिक नीति आउँछ भनेर अर्थमन्त्रीले भन्नुभएको छ। आउँछ 15 गतिभित्र, हामीलाई पक्कै थाहा छ, तर गति ल्याउनु पर्यो भन्ने कुरो जनताको माग हो। लाइन काटेका 6 उद्योगमा विद्युत जडान गर्ने प्राधिकरणको निर्णय तर शर्त भने लागू हुने भन्ने बीच पार्टीमा समाचार छ। हिजोको त्यहाँको लथालिङ्ग भएका कुरा लुकेका छैनन्। प्रधानमन्त्रीले बोल्दै गर्दा वर्तमानको नियमावली रिसाए प्रधानमन्त्री भनेर हिजो संसद बैठकमा भएको नोकझोकको कुरा बीच पार्टीले पनि उल्लेख गरेको छ। भ्रष्टाचारमा कसैको अनुहार हेर्दिन भनेर प्रधानमन्त्रीले हिजो संसद बैठकमा भन्नुभएको रहेछ। अनुहार कसरी हेर्नु, पछाडि फर्किन्छ रङ्गले मार्दाखेरि भनेर मालदाले भन्दै हुन्थ्यो। 2500को मनोवैज्ञानिक बिन्दु छोएर फर्कियो नेप्से, कारोबार रकम पनि सामान्य घट्यो भनेर हिजोको कारोबारलाई लिएर उल्लेख गरिएको छ। यो पनि बीच पार्टीकै खबर हो। क्लिकमान्डुतिर लाग्दाखेरि के देखिन्छ भने प्राधिकरणको दोस्रो बैठकले पनि लाइन जोड्ने निर्णय गर्न सकेन। माइन्युट लेख्ने जिम्मा कुलमानलाई, कुलमानले माइन्युट लेखेपछि अब बत्ती जोडिएला त। हेर है जिन्दगी, हेत्तेरी कति शक्तिशाली रहेछन् हौ यी कुलमान। डाक्टर युवराज खतिवडाको इन्ट्री पछि कस्तो आउला मौद्रिक नीति, यस्तो छ राष्ट्र ब्याङ्कको तयारी भनेर शरद ओझाको लेख छ। मौद्रिक नीति कस्तो आउला खतिवडा आएपछि भनेर विश्लेषण गरिएको छ। यो अलिअलि एक दुई प्याराग्राफ पढ्न योग्य छ। मैले जानकारी दिएँ, हिजो पनि पढिसकेँ मैले। घरिघरि कति पढ्नु। 20वटा हाइड्रो पावरको संस्थापक सञ्चालक लगइन खुले लगत्तै सेयर बेचेर टाप कसले कति बेचे भन्ने कुरा रहेछ। एकचोटि डेटा छ भने हेरिहालौँ, हेर्नुहोस् डेटा त छैन जस्तो छ, तर लामो लेखा रहेछ। जोशी हाइड्रो पावर डेभलपमेन्टका 12 जना संस्थापकमध्ये 6 जना संस्थापकले लगइन लगत्तै सेयर बेचेर टाप कसेका छन् भन्ने कुरा आयो। एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्टले 9.88% सेयर स्वामित्व घटाएको छ। ल यो पनि घटेछ, एनआरएनको कुरो हो। हिमाल पावर पार्टनरका 9 संस्थापक मध्ये संस्थागत लगानीकर्ताले लगइन पश्चात सेयर बिक्री गरेर टाप कसेका छन्। पञ्चकन्यामाई हाइड्रो पावरका 5 संस्थापक मध्ये केही संस्थापकहरूले सेयर बिक्री गरेको देखिएको छ। प्रदीप कुमार श्रेष्ठले 79.90% र सन्तोष कुमार प्रधानले 97.1112% सेयर स्वामित्व 97% घटाएपछि 79% घटाएपछि के बाँकी रह्यो र? के बाँकी रह्यो? युनियन हाइड्रो पावरका संस्थापकले पनि सेयर बिक्री गरेको देखिएको छ। गणेश कार्की, युवान्त खाँड, बटु लामिछाने र शालिग्राम घिमिरेले धेरै किता सेयर बिक्री गरेका छन्। शालिग्राम घिमिरेले 39.36%, बटु लामिछानेले 79.97%, त्यो अलिकति किन भागिराखेको होला। गणेश कार्कीले 90% 30 र युगान्त खाँडले 48.34% स्वामित्व घटाएका छन् भनियो। हेर्नुहोस्, हिमालय सञ्चालन रहेको पाँच थर पावरकामा उनीसँग हाल 1,11,884 किता सेयर रहेको छ भनिएको छ। जम्मै बेच्दै भाग्दै गरी युनाइटेड मोदी हाइड्रोको लगइन खुलेको 2 वर्षमा 21 मध्ये 7 जना संस्थापकसँग मात्रै सेयर रहेको पाइएको छ। बाँकी सबैले सेयर बिक्री गरेर मोदी खोलामा बगे भनेर भनिएको छ। हेर्नुहोस्, जम्मै सेयर बेच्दै टाप कस्दै भनिएको छ। रामेश्वर थापाले बेचेछन् छ्याङ्दी हाइड्रो पावरको सेयरलाई हेर्नुहोस्, 43% सेयर, अमरनाथ श्रेष्ठले 43%, लालबहादुर थापाले 43%, उत्सव पियाले 29%, अशोक बुढाथोकीले 43% सेयर स्वामित्व घटाएका छन् भनिएको छ। नेपाल हाइड्रो डेभलपरका सूचीकृत हुँदा 9 संस्थापक मध्ये लगइन खुले लगत्तै 3 जना संस्थापकले सेयर बिक्री गरेको देखिएको छ। ज्ञानलाल प्रधान, राजेन्द्र प्रसाद मुन्दडाले अधिकांश सेयर बिक्री गरेर टाप कसे, शीर्षक अनुसार भने है मैले।
अब सिराजी पावर डेभलपमेन्ट कम्पनीको सेयरधारी मध्ये लगइन खुलेको 2 वर्षमा 6 जना संस्थापक मध्ये 2 जना संस्थापक मात्रै बाँकी छन्, 4 जनाले टाप बसिसके। विष्णुराज अधिकारी, बिबिलासा राणा र निकिता अधिकारीले धेरै किता सेयर बेचेका छन् भनियो, जसमा विष्णुराज अधिकारीले 52%, सुरेन्द्रराज केसीले 15%, रेखा कुमारी शर्माले 11% र प्रतीकराज अधिकारीले 17% सेयर स्वामित्व घटाए भनिएको छ। शिवश्री हाइड्रो पावरको पनि पारा त्यस्तै छ, 16 जना सञ्चालक मध्ये 7 जना सञ्चालक चाहिँ सेयर बिक्री गरेर कसे टाप। दीपक कुमार श्रेष्ठ, सविता गोदार थापा र अन्य संस्थाका लगानीकर्ताले समेत सेयर बिक्री गरेर घटाएका छन्। ग्रान्डी होल्डिङ प्रणालीले 99.24 र उमेश कसजुले 33.25% सेयर स्वामित्व घटाए। आँखुखोला जलविद्युतको पारा पनि त्यही छ, 7 जना सञ्चालक मध्ये 6 जना सञ्चालकले सेयर बिक्री गरेर कसे टाप। प्रमोद प्रसाद चौधरी, महेश प्रसाद रिजाल, चन्द्रबहादुर तामाङ, शेखर बस्नेत, जनप्रसाद भट्ट र नवराज अधिकारीले सेयर बिक्री गरेका हुन् भनिएको छ। कम्पनीबाट रमिला तामाङले स्वामित्वको 1.94% घटाएकी छन् भनियो आँखो खोलाको। ओहो, कति लामो हौ, पढेर सकिएला। माउन्टेन हाइड्रोका 10 जना सञ्चालक मध्ये केहीले सेयर बेचेका छन्। वैकुण्ठ प्रसाद शर्मा, राइसो इन्भेस्टमेन्ट कम्पनी, साङ्ग्रिला के हो सिङ्गलिला इनर्जी प्रालीले स्वामित्व थोरै थोरै घटाएका छन् भनिएको छ। अरुण काबेली पावरको पनि पारा त्यस्तै छ, जसमा अपी पावर कम्पनीले सेयर बिक्री गर्यो। अरुण काबेलीको, अरुण भ्याली हाइड्रो पावरको कम्पनीले 37% स्वामित्व घटायो भने गुरुप्रसाद नेउपानेको 1.9% सेयर स्वामित्व रहेको छ भनिएको छ। हिमाल दोलखाको पारा पनि त्यस्तै छ, 8 जना सञ्चालकमध्ये 6 जना सञ्चालक सेयर बेचेर टाप कसेका छन् भनिएको छ। सानीमा हाइड्रो पावरको 13 जना सञ्चालकमध्ये 3 जना संस्थापकले सेयर बेचेका छन्। अमृत तिवारी, सोनाम ग्याल्बो र गीता छेत्रीले सेयर बेचे। सानीमा हाइड्रो पावरमा 96%, उपेन्द्र महतोको 100%, जय गणेश इन्भेस्टमेन्टको 100%, मयूर गणेश इन्भेस्टमेन्ट प्रणालीको 100%, निरज गोविन्द श्रेष्ठको 100%, फन्ड फर हाइड्रो डेभलपमेन्ट प्रणालीको 100%, हिरेन्द्र प्रसाद जयसवालको 100%, Everest multiple saving and credit कोअपरेटिभको 100% share, जीवा लामिछानेको 20%, शिवमणि भुर्तेलको 100% सेयर स्वामित्व रहेको छ भनियो सानीमा हाइड्रोको कुरो।